ओम हरे नमः, ओम श्री गणेशाय नमः, ओम श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरे नमः। अब हामी सम्पूर्ण भक्तजनहरूले जौ तिल फुलस्ता लिएर हात जोड्नुहोला अत्यन्त श्रद्धापूर्वक। अब हामी यहाँ श्री स्वस्थानी जगदीश्वरीको सुरुको मन्त्र भन्न गइरहेका छौँ, ध्यान दिएर सुन्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोतु वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद चामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्पान्तरुण जंजान्तानि पुष्पाञ्जलिमेथ सुखानितम्। ओम साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्यः श्रुत्वाभीष्टफलं लभेत्। ओम पुष्पाञ्जलिं समर्पयामि। ओम श्री स्वस्थानी जगदीश्वरे नमः। हरे नमः। श्री गणेशाय नमः। अथ पञ्चदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा गर्दा निस्केको मैलाले मूर्ति बनाई द्वारमा राखेकी थिइन्। महादेवले बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिरछेदन गरी भित्र गए। तब पार्वतीले महादेव छेउ द्वारमा को बसेको थियो भनी बिन्ती गरिन् र महादेवले त्यसको शिरछेदन गरी आए भनी भने। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो भनी अति करुणा गरी पुत्रभावले शोक गर्न लागिन्। त्योदेखि महादेवले हे पार्वती, मैले चाल पाइन र पो त्यसो गरेँ, जियाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चार दिशामा गई जो फेला पार्छौ त्यसको शिरछेदन गरी ल्याऊ भनी अराएर चन्द्रबाण सुम्पी पठाए। गणहरूले हवस् भनी चार दिशामा हेर्दै जाँदा धेरै बेरपछि त्यहाँ हात्ती फेला पारी श्री महादेवका आज्ञाले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीका निद्रामा लगी शिरछेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अनि अग्लो, अति अग्लो भएको। यस्तो हात्तीको शिर लगी महादेवका अगाडि राखिदिए र हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जियाइदिए। त्यस मूर्तिको गणेश नाम रही पार्वतीका पुत्र भइरहे। त्यहाँ उपरान्त महादेव पार्वतीसित मात्र भोलि भित्र रहन लागे। बिना महादेवले यो ब्रह्माण्ड संसार कसरी गरी रक्षा होला, तसर्थ तिमी गई वाराणसीमा ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा द्वारपालले जान दिएनन्। वायुरूप भई तार छिराउने पलबाट भित्र पछि भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा गए। त्यस्ता तरहसँग आएको भिक्षुक रूप अग्निलाई देखि महादेवले क्रुद्ध भई भस्म गर्न लागे। तब जगतमाता पार्वतीलाई अति करुणा भई भन्न लागिन्, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, केही दिउँ र जाओ। तब महादेवले हातमा आफ्नो वीर्य लिई लौ भिक्षा ला भनिदिए। अग्निले त्यो वीर्यलाई मुखमा हाली निदिएर बाहिर आए। महादेवको वीर्य निनाले अग्निलाई गर्व रहेर अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तिरमा गई कुशको झाडीमा उकेली आए। त्यो वीर्य आगो बल्दै झैँ बलिरहेको थियो र सप्तऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बाली गएछ, ताप्न जाउँ भनी गए। एउटीले अर्काले बालेको आगो ताप्नु छैन भनी गइन्। छवटीले गङ्गा आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसो गरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले उत्तर केही दिन सकेनन् र तब ऋषिहरू क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षड्कृतिका तारा भइरहे। त्यस वीर्यदेखि षड्वक्र कुमार उत्पत्ति भई गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। त्यहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश कुमार, तिमी दुई एक गई सुमेरु पर्वत परिक्रमा गरी आऊ, जो अघि होला त्यसलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयुरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो भानु मुसो छेउ गए।
चिन्ताले आकुल भएका गणेशलाई मुसाले देख्यो र हे विनायक, किन त्यस्तो हुनुभएको भनी भन्नुभयो भनी सोध्यो। तब गणेशले सुमेरु परिक्रमा गरी आऊ भनी शिवले भनेको सुनि सुमेरु परिक्रमा गरी आउँछु भनी कुमार गएको वृत्तान्त सुनाए। अब कसो गरौँ त, त्यस्तो म यस्तो ठुलो पेट लामो सुँड भएको हिँड्न नसक्दिनँ, के गरौँ भने यस्तो गणेशको वचन सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव, पार्वती र गङ्गा तिनजना बसेका ठाउँमा ज्ञान जानु र अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर नै हो, सम्पूर्ण देवताका पनि हजुर नै, देवताका देवता पनि हजुर नै हो भने तिन बेर परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेको यति नै हुन्, यति गर्नाले तिमीलाई वरदान होला। यति मुसाले भनेको सुनि गणेशले भलो भनिस् भनी महादेव, पार्वती र गङ्गा तिनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुर, अरू सम्पूर्ण देवता पनि हजुर भनी तिन फेरि परिक्रमा गरी प्रणाम गरे। तब महादेव खुसी भई भने, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। तब स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा कसैले केही काम नगरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस् भनी वरदान दिए। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्छन्, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रो पुत्र कुमार आइपुग्छ। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त र एकचित्त गरी मेरा पुत्र कुमार आइपुग्नु भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन 78 शत रोटी, 7800 पान, 7800 टुक्रा सुपारी, तर 100 जाइका फुल, धूप, दीप, नैवेद्य सम्पूर्ण सामग्री तयार गरी आर्चीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्नु। श्री स्वस्थानी परमेश्वरको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले आगा महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिला तिम्रो पूजा नगरी सिद्धि नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे। यो सब वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिका छोरा तारकासुर दैत्य दुग्ध प्रभा नामका तीर्थमा स्नान गर्न जाँदा पेची मुनि तपस्या गरिरहेको देखि तपस्या गर्नको अति मनसुवा हुँदा तारकासुरले हे पेची मुनिसँग सोध्यो कि हे मुनीश्वर, तिमीले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसुवा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनिले हे तारकासुर, तैँ तपस्या गर्ने भए यो दुग्ध प्रभा नामक तीर्थका सिरानामा हिमालय पर्वत छन्, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर दैत्य ततैबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गरेर ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म प्रसन्न भई वरदान माग भनी आज्ञा भयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँले सिटी गर्नुभएको 5 वर्ष नाग्यो प्राणी कसैले मलाई मार्न नसकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिए, ब्रह्मास्त्र समेत दिए। तब ब्रह्मा अन्तर्ध्यान भए। तारकासुर दैत्य बलवान भई कसैलाई घाँस बराबर नमानी सकल युद्धलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गए। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सेना मारिदिए। आफ्ना कोटी कोटी सेनाको नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गर्यो, हे गुरु, देवताले हाम्रा सेना दैत्य काटिएको कोटियौँको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो। तारकासुरले यसरी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिएर मरेका सकल दैत्य बिउती फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्य दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवै तर्फबाट कोटी कोटी सेना नाश भए।
दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिए। देवता मरेको मरे भए जाने हुँदा देवराज इन्द्र समेत सकल देवता हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पति छेउ गए, वृत्तान्त सुनाए। यति इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो युद्ध हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवको शरणमा जाऊ भनी भन्दा त्यहाँदेखि देवताहरू भागी आई महमण्डलमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग र मर्त्य पाताल तिनै लोकको रजाई गरी परमानन्दले रहेका थिए। एकदम मुनि त्यहाँ उपरान्त तारकासुरले दुःख दिइराखेका देवताका राजा इन्द्रले धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, अपापी तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती लियौँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्। श्री महादेवको गणेश र कुमार दुई पुत्र भएका छन्। तिनीहरूले हाम्रो शत्रु भएको तारकासुरको जाँच गरिदिनेछन्। महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता देव कोटी देवता समेत भई महादेव छेउ गए। जय जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गरौँ भनी बिन्ती गरे। यदि इन्द्र आदि देवताको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिन्छन्। सम्पूर्ण देवता इच्छा गन्धर्व किन्नर कुमारलाई देवता इच्छा गन्धर्व कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाऊ, म पनि आउँला। यति महादेवको वचन सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता इच्छा गन्धर्व भूत प्रमथ गण समेत भई कुमारजीलाई तारकासुर दैत्यसँग युद्ध गर्न जाने पिनाक धनु प्रदान गरे। गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्ना बाण मुसा छेउ भने, हेर मलाई वरदान दिएको आज अन्यथा गरे। यदि गणेशले भनेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान गरिराखेको बिनाको धनुको ताँदो काटिदिए। त्योदेखि इन्द्र देवताले विघ्न भयो भयो प्रस्थान भएन भन्न लागे। तर महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ। यति महादेवले आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेरी एक योजनपछि हटाए। यो कुमार क्रोध भई तारकासुर दैत्यको रथ घचेरी 4 योजनपछि हटाए। तब तारकासुर क्रोध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनुबाण कानसम्म खेची तारकासुरको गिजो ताकी चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र दिनको सूर्य अस्ताई रातका तारा नहुँदाहुँदै ता बेलामा तारकासुरको शिरछेदन गर्यो। त्यो देखि महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नभई बिचमा समाति लिए हिँड गिण भुइँमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणले दश दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरूले धन्य कुमार भनी गुण कीर्तन गरी कुमारलाई अघि लगाई कसै लगाई कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँले कृपा गर्नाले शत्रु संहार गरी आएँ, अब आज्ञा भए अमरावती जाँदो हुँ। यसरी बिन्ती गर्दा महादेवले तिम्रो राज्य अटङ्कट होस्, हरे नमः भनी होस् भनी बिदा दिई। इन्द्रले महादेवलाई दण्डवत गरी 33 कोटी देवताका साथ अमरावती गई आनन्दले राज्य गर्दा भए। श्री स्कन्द पुराण केदारखण्डे माघमाथि कुमारगत संवादे स्वस्थानी परमेश्वर व्रत कथायां तारकासुर दैत्य वध नाम पञ्चदश अध्याय। हरि ओम तत्सत्। ओम हरे नमः। सम्पूर्ण भक्तजनहरूले आजको श्री स्वस्थानी व्रत कथा सुन्नुभएको छ। अब हामीले उत्तराङ्गको लागि जौतिल फुलस्ता लिएर अत्यन्त श्रद्धापूर्वक हात जोडिदिनु होला। अब म मन्त्र भन्न गइरहेको छु। हरे नमः। ओम उपनयन्तु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलिन वेक्षणं श्रीकृष्णकाले वर्षतु पर्जन पृथ्वी सस्यशालिनी देशं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्ग। या कुन्देन्दु चार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वृदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पय तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी जगदीश्वरे नमः।